गत भदौ 30 गते बागलुङको तुरतुरेमा पहिरो खसेर बडिगाड नदी थुनिँदा घर गोठ खेतबारी सबै डुबानमा परेपछि आँसु झार्दै गरेकी मनकुमारी कुमालको घर आफ्नै लगानीमा बनाइदिन एकजना दानवीर अगाडि आए। त्यस्तै बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटन नवी गाउँमा भएको भीषण आगलागीबाट 48 घर परिवारको बिचल्ली पर्यो। सबै सम्पत्ति जलेर नष्ट भएपछि आँसु झार्दै गरेका सबै परिवारलाई सबैको घर छाइदिन्छु भन्दै तिनै दानवीर अगाडि आए, जसले गर्दा पीडित परिवारको पीडा कम भएको छ। हो, चाहे आगोलागी होस् वा कुनै विपत्ति, जस्तो दुःख पर्दा पनि म छु भन्दै सबैभन्दा अगाडि आउने तिनी व्यक्ति हुन् बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली। सार्वजनिक रूपमा उनी नगरपालिकाको मेयर भए पनि नगरपालिकाबाट भन्दा धेरै सहयोग उनले व्यक्तिगत रूपमा गर्दै आएका छन्। अत्यन्तै गरिब परिवारमा जन्मिएका नेपालीले दुःख पीडा कस्तो हुन्छ आफूले राम्रोसँग भोगेकाले अरूको दुःखलाई पनि आफ्नै जस्तो मानेर सबैलाई खुसी मनले सहयोग गर्ने गरेका छन्।
हामी वास्तविकमा गरिब परिवारबाट जन्म भएको हो। मुख्य गरी म एउटा दलितको पनि म एउटा छोरा हो। अब म यही ठाउँमा सानैदेखि जन्मेर हामी धेरै दुःख पाएर सङ्घर्ष भएर यो ठाउँमा आएको हामीहरू। किन हिजोको इतिहासको कोत्ताएर हेर्दाखेरि बाबा आमाले धेरै दुःख गर्नुभयो। अब बाबाले सिलाउनुहुन्थ्यो, आमाले सिलाइ काम गर्नुहुन्थ्यो। अब बालीघरे, मुख्य गरी बालीघरे सिलाउनुहुन्थ्यो। त्यो बेला नगद पैसा लेनदेन हुन्न थियो। अब बालीघरे वर्ष दिनमा खेतीहरू जाने अनि अन्नपात उठाउने, त्यसरी जीविका चलाउने हाम्रो एउटा परिवार हो वास्तविकमा। त्यसको बावजुद एउटा के छ भने हामी हिजो पढ्दाखेरि हामी धेरै दुःख सङ्घर्ष गरेर आइयो। हामी सायद मैले भन्नै पर्छ, हामी लगभग 10 वर्षको उमेर हुँदा बल्ल हामी जुन हामीले प्यान्ट लाउन लागेको, हामी एउटा फाटेको जाँगे सिधा जाँगे लाएर हिँड्थ्यौँ। त्यो बेला 11-12 वर्ष उमेरमा बल्ल हामीले जुत्ता लाउने अवसर मौका मिलेको, हामी खाली खुट्टा हिँड्थ्यौँ हामीहरू त्यो बेला स्थिति त्यस्तो थियो। त्यस कारणले हामी धेरै दुःखको बावजुद पनि यो ठाउँमा हामी सङ्घर्ष गरेर यो ठाउँमा आइयो। त्यस कारणले गर्दाखेरि मेरो एउटा मूल उद्देश्य के हो भने म धेरै पैसा कमाएर धेरै धनी भएर होइन कि मेरो एउटा उद्देश्य के हो भने हिजो हामी जसरी हामी दुःख गरियो, अब हिजो हामी जसरी दुःख पाइयो त्यो अवस्था अब आउने पिँढी, अब आउने एउटा गरिब जनताहरू, अब आउने ती दलित जनताहरू, अब आउने ती दुःख पाउने जनताहरू अवश्य ती दुःख नपाउन् भन्नेको उद्देश्यले मैले एउटा जति ठाउँ मैले सहयोग गरेको छु, आर्थिक सहयोग गरेको छु धेरै ठाउँमा। कारण के हो भने ती व्यक्तिहरू, ती दुःख पाउने चेतना नभएको व्यक्तिहरू, उनको चेतना उठोस्, मुख्य हो उहाँहरूको चेतना उठोस् र उहाँहरू पनि एउटा कुरा के हो भने विकासको समृद्धिमा अब हामी पनि मिलेपछि देश बन्छ, हामी मिलेपछि गाउँ बन्छ, गाउँ सँगसँगै आफ्नो टोल छिमेक बन्यो भने हामी जसरी माथि गइन्छ भने उहाँहरूलाई पनि उद्देश्य, उहाँहरूलाई पनि त्यो खालको एउटा संरचना बनोस्, उहाँहरूको त्यो चेतना आओस् भन्ने उद्देश्यले वास्तविकमा मैले सहयोग गर्दै आएको हो।
झण्डै 450 भन्दा धेरै घर परिवारलाई आफ्नै व्यक्तिगत लगानीमा टिन किनेर घर छाइदिएका नेपालीले ढोरपाटन नगरपालिकाका विभिन्न विद्यालयमा 51 जना निजी शिक्षक राखेर गरिबका छोराछोरीले पढ्ने वातावरण बनाइदिएका छन्। विभिन्न स्थानीय तहमा मनपरी रूपमा विलासी गाडी किनेका खबर आइरहन्छन्, तर देवकुमार नेपालीले आफ्नै गाडीमा यात्रा गर्छन्। उनले अहिलेसम्म एक रुपैयाँ पनि नगरपालिकाको खर्च गरेका छैनन्। बरु उल्टै नगरपालिकाका स्वास्थ्य संस्थालाई आफ्नै लगानीमा एम्बुलेन्स किनिदिने तयारीमा छन्।
बुर्तिबाङको हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र अहिले हाम्रो हस्पिटल पनि बन्दैछ। यसलाई मैले मेरो व्यक्तिगतबाटै एम्बुलेन्स किनेर दिने घोषणा पनि गरेको छु।
सामाजिक क्षेत्रमा मन खोलेर सहयोग गर्दै आएका देव नेपालीलाई हौसला दिने अर्को एकजना पात्र हुन् उनकी श्रीमती श्रीङ्गामो। प्रत्येक सामाजिक कामले आफूलाई खुसी दिएको बताउने श्रीङ्गामोले पनि धेरै दुःख पीडा भोगेर यहाँसम्म आएको बताउँछिन्।
यस्तो छ, सबभन्दा अब आफूहरू पनि अब दुःखकै ठाउँमा हुर्किएको हुँ। म पनि ढोरपाटनमा जन्मेको हो। अब उहाँ यही ठाउँमा जन्मिनु भएको कारणले हामी दुईजनालाई धेरै सजिलो भयो। अब दुःख देख्नेलाई कस्तो हुन्छ, दुःख पाउँदा कस्तो हुन्छ भन्ने हामी बुढाबुढीलाई थाहा छ। त्यही भएको कारणले चाहिँ अब त्यस्तै भित्रीबाटै यसलाई के गर्नुपर्छ है, आफूले के दिनुपर्छ है, के हामीले के दिँदा हुन्छ कि जस्तो हामी बुढाबुढीमा हुन्छ। सानसानो थियो, अब म एक्लैले पोखरा व्यवसाय गर्नु पर्थ्यो, 8-10 जना मिस्त्री कजाउँथ्यो र साइकलको होलसेल पसल गर्थ्यो। अब सामान जान्थ्यो हेर्नुस्, दमौली खैरिनदेखि लिएर आँगु खैरिनदेखि लिएर मेघदीदेखि लिएर बागलुङसम्म एक्लै म एक्लैले आफैले। अनि त्यहाँको यस्तो हुन्छ, जहाँ जाँदाखेरि पनि महिलालाई अलिकति के गर्दो रहेछ भने हेप्ने चलन, ईर्ष्या गर्ने चलन र हेप्ने चलन, अनि त्यसले के गर्न सक्छ र भन्ने खालको थियो। त्यो बेला दुःख थियो हैन, कुन बेला खाइन्थ्यो कुन बेला खान्न थियो, एउटा कुराले खानाको टाइम हुन्न थियो। पोखराको ठाउँमा 18, 19, 20 वर्षसम्म पोखरा दुःख गर्यौँ। अहिले यहाँसम्म हामीले भगवान्ले पुऱ्याइदिएछन्। त्यो बेला चाहिँ धेरै दुःख थियो, बाबुहरू सानो थियो, अब उहाँसँग पनि धेरै यसरी अहिले जस्तो बस्न पाउन्न थियो।
धेरै दुखी गरिब परिवारको लागि भगवानको रूपमा रहेका देव नेपाली र उनको श्रीमतीलाई अझै सामाजिक क्षेत्रमा लाग्ने शक्ति भगवानले देऊन्, हाम्रो पनि यही शुभकामना। क्यामेरामा देवीराम घिमिरेको साथमा रविलाल पौडेल, ढोरपाटन नगरपालिका, बागलुङ।